विश्वले चिन्यो बालेनको नेतृत्व, युद्धको छायाबीच इरानका राष्ट्रपतिको सन्देश। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहप्रति ठूलो भरोसा। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वले अन्तर्राष्ट्रिय मञ्चमा सकारात्मक संकेत दिन थालेको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले नवनियुक्त प्रधानमन्त्री शाहलाई औपचारिक बधाई सन्देश पठाउँदै नेपालसँग सहकार्य विस्तार गर्न इरान पूर्ण रूपमा तयार रहेको स्पष्ट सन्देश दिएका छन्। चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्त भएका शाहप्रति पठाइएको सन्देशमा राष्ट्रपति पेजेस्कियानले नेपाल इरान बीच 6 दशकदेखि कायम रहेको मित्रवत सम्बन्धको उच्च प्रशंसा गरेका छन्। उनले यो सम्बन्ध आपसी सम्मान, विश्वास र साझा हितमा आधारित रहेको उल्लेख गर्दै अब नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। इरानले विशेष गरी आर्थिक, व्यापार, ऊर्जा, पर्यटन, कृषि र शिक्षा जस्ता रणनीतिक क्षेत्रमा नेपालसँग सहकार्य विस्तार गर्न चाहेको सन्देशले प्रधानमन्त्री शाहको नेतृत्वप्रति बढ्दो अन्तर्राष्ट्रिय भरोसालाई झल्काउँछ। राष्ट्रपति पेजेन्स्कीले प्रधानमन्त्री शाहको अनुभव र नेतृत्व क्षमताले दुई देशबीच नयाँ अवसरहरू सृजना गर्ने विश्वास व्यक्त गरेका छन्। यति बेला अन्तर्राष्ट्रिय तनाव र युद्धको छायाबीच पनि इरानले नेपालतर्फ मैत्री सन्देश पठाउनु सामान्य कूटनीतिक औपचारिकता मात्र होइन, यो एउटा संकेत हो जहाँ विश्वले नेपाललाई नयाँ नेतृत्व मार्फत फरक ढंगले हेर्न थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको उदयसँगै नेपाल केवल आन्तरिक परिवर्तनको बाटोमा मात्र होइन, अन्तर्राष्ट्रिय विश्वासको नयाँ केन्द्र बन्दै गएको देखिन्छ। विश्वका चुनौतीपूर्ण परिस्थितिमा समेत नेपालप्रति देखाएको यो सद्भावले प्रमाणित गर्छ, बालेनको नेतृत्व केवल देशभित्रको आशा होइन, विश्व सामु उदाउँदो सम्भावनाको प्रतीक बनेको छ।